केराको पत्ता लिएर आइसक्यो त नि, बाख्रा त बेउने भइसक्यो अरे। त साथीहरू यसरी भाग लाउनु पर्छ। यतिको भएपछि त अनि के नहोला त नि।
बसेर परिवारै खाने।
साथीहरू नेपालमा के भन्छ अरे युट्युब पनि बन्द हुने कुरा छ, के गर्ने हो ब्लग गरेर मान्छेहरू पनि बोलायो, खुकुरीहरू पनि लिएर आयो। अन्तिममा के भएको होला, भरि बिहानभरि लाएर तताएको पानी फेरि सुनेको छैन क्या हो, सुन्नु भएको छैन?
कहाँले सुन्नु? तिम्रो लागि यहाँ बाख्रा खोज्दा खोज्दा यहाँ
मासु पाकेपछि चाहिँ उठाउनु नि त्यहाँ, फेरि बिर्सिला। मेरो मामा भान्जीको लागि यति धेरै दुःख। बोका हो कि पाठी हो? ए हेलो साथीहरू नमस्ते, सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला, मलाई चाहिँ देखिसक्नु होला। रातभरि ज्वरो आएर मेरो आँखा सुन्निरहेको छ, यत्रो यत्रो म रुएँ अनि मेरो नाकबाट पनि ब्लिडिङ भयो। अनि चाहिँ यता मेरो मामा।
रुए।
आज चाहिँ मेरो मामाहरूले भान्जी आउँदाखेरि यस्तो यो बाख्राहरू खसीहरू काट्नुपर्छ क्या, अनि त्यही भएर आज चाहिँ हाम्रोमा एउटा बाख्री छ, नब्याउने बाख्री, त्यसलाई चाहिँ आज सिद्ध्यौँ भनेर चाहिँ मामाहरूले ल्याउँदै हुनुहुन्छ। अनि के भन्छ अरे, सबै त म खान सक्दिनँ, 2-3 केजी आफूले राखेर अरू बेच्ने है मामा, अनि अरू बेच्ने। अनि मलाई मेरो आँखा हेर्न कत्रो कत्रो सुनेर त म हिजो रुएँ पनि त, धेरै रुएँ। अब सबै रुएर भिडियोमै देखाउनुपर्छ भन्ने छैन नि त। अनि खोइ बाख्रा खोइ त त्यतिकै आउनुभयो, खोइ त बाख्री तलै काट्ने। यहाँ हाम्रो मामा त नि। ल साथीहरू हेर्दा कहाँ कराउँदैछ त नि, ए तल राखेको। एउटा त नि केराको पत्ता लिएर आइसक्यो त नि, बाख्रा त बेउने भइसक्यो अरे, अब कहाँ काट्छ मामा? केराको पत्ता सत्ता ल्याएर यहाँ यस्तो, अनि बाख्रा त नि अहिलेको अहिले बेउने भयो अरे, काटौँ है भनेको त।
म त अनि कस्तो हो अनि अब अर्को ल्याउँछ होला।
अचम्म नि, अब अर्को ल्याउँछ होला। माइला मामा, माइला मामा पानी खेर जान्छ लु, अर्को ल्याउनु है।
लु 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 गइहाल्यो गइहाल्यो।
यस्तो चाहिँ हुँदैन होला है। लु 5 केजी मासु ताकेको थिएँ यार।
कस्तो राम्रो थियो र बलियो नबलियो,
अनि हिजोसम्म त बाजेले बेउने छैन, अब यो थारी भयो भनेर त अनि काट्नु खोजेको त नि, केराको पत्ता धरी लिएर आइसक्नु भयो त।
सबै बसेर परिवारै खाउँ भनेर बसिहालेको थियो।
मामा बाख्रा खोज्नु थाल्नुभयो, अब मान्छेहरू बोलाइहाल्यो, मासु धन्न लगाएको थिएन रहेछ।
होइन, छैन होला हौ।
मासु त त्यही भएर नलगाएको।
अब त बुढी नै ठुलो
हेर गइसक्यो यत्रो बिहानदेखि उमालेको पानी।
बुढी त अब ब्याउने बेला असोजमा ब्याउँछ पो त।
के के खालको मामाहरू पनि हुन्छन् हौ।
1.5 6 गतेमा भराउन भएको त्यो अर्को।
साथीहरू हिजो बाजेले हेर्नु जानुभएको थियो नि, त्यो बाख्रा नब्याउने नै भएपछि चाहिँ ल है अब चाहिँ काट्नुपर्छ, भान्जी पनि आउनु भएको छ। अनि त्यसपछि मासुहरू चाहिँ अब त्यो लगभग 20 केजी जति होला, मासुहरू चाहिँ 10-12 केजी 15 केजी जति यताउति हालौँ अनि आफू घरमा अलिअलि राखौँ भन्ने कुरा भएको थियो। अनि हुन्छ नि त भनेर अनि मामाले चाहिँ 2-4 जना मान्छे पनि बोलाउनु भएको थियो क्या, हिजो बेलुकी नै सल्लाह गरेको, अनि बिहानै बोलाउनु भएछ। बिहानै म पनि आज बिहानै उठेको क्या, अनि अहिले त तल हेर्नु जाँदाखेरि त बेउने भयो अरे। अनि छक्क परेको, यता पानी उम्लिसक्यो, उता मामाले केराको पत्ताहरू ल्याइसक्यो। यस्तै हुन्छ क्या, सोचे जस्तो केही हुँदैन क्या। अनि तर अब खोज्नुहुन्छ अरे, खोजेर चाहिँ अब ल्याउनुहुन्छ होला, अनि काटेर खानुपर्ने होला। म त अचम्म पर्दैछु त साथीहरू। केराको पत्ता त्यहाँ छ, यहाँ मान्छेहरू आउनु भएको छ।
त्यही भनेर त विवाह त नि।
काटेको कुखुरा चाहिँ अनि बाख्रा ल्याउँदैछ त,
खानु परेन, बाख्रा ल्याउनु।
कुन बेला ल्याउँछ अनि त्यसो भने?
नल्याउने अरे, फेरि अनि कुखुरा काटिदिएको।
अब के खानु?
के खानु अनि?
भाले खाने हो, भाले भाले
कत्रो हो अनि यो भाले त नि।
लोकल भाले।
होइन जहिले कुखुरा चाहिँ नकाट्नु न हौ, त्यो बेच्यो भने कति पैसा आउँछ? ए बाख्रा ल्याउँदैन भनेर शिर उठाउनुको लागि भए पनि। अनि यहाँको पानी चाहिँ खोइ त, तातो पानी।
अघि फालिहाल्यो बाजेले।
फ्याल्दै बाजेले बिहानभरि ल्याएर त्यत्रो पानी उसिनेको यस्तो भयो त के भयो भने नि त्यो बाख्रा चाहिँ हामी काट्ने भनेर सोच त गऱ्यो, हिजो सल्लाह गरेर मान्छेहरू पनि बोलायो, खुकुरीहरू पनि ल्याएर आयो।
अनि
अन्तिममा बाख्रा लिनु जाँदा त बेहुने जस्तो देखियो अरे। अनि साँच्ची नै बेहुने भएछ। अनि अब त्यस्तो बाख्राहरू त पाप लाग्छ नि त काट्यो भने। फेरि एउटाले चाहिँ कुखुरा दङ्गै हालेछ नि बो त। मासु बिना एकछिन पनि नसक्ने हो। कान्छा मामाको पो याद आयो, फेरि पोलिहाल्नु भएको।
मासु त अनि नखाइ त
अनि माइला मामा जानुभएको थियो त,
कसले खाने हो?
कति खानु कुखुरा पनि त वाक्कै भइसक्यो। यहाँ म त यहाँ रुम सफा गर्दै थियो, खोजेर भए पनि बाख्रा चाहिँ आइपुगेछ क्या साथीहरू। कुखुरा पनि मर्नु, बाख्रा नै आम्मा। यो पानी किन फालेको क्या हाम्रो बाजे त?
बाजेको छाला काट्नुपर्छ अब।
के भएको होला, भरि बिहानभरि लाएर तताएको पानी फेरि सुनेको छैन क्या हो? सुन्नु भएको छैन?
फेरि अब तताउँ अब
माइला मामा मेरो लागि बाख्रा ल्याइदिनु भएको, बाख्रा खसी हो।
तिम्रो लागि यहाँ बाख्रा खोज्दा खोज्दा यहाँ
अनि काट्नै पर्ने, शिर ढल्यो अरे।
शिर ढल्यो नि यार।
भान्जीहरू आउँदा शिर ढल्छ हौ।
होइन, बाख्रा काट्नु नपाएर नि
के गर्नु पर्यो अरे?
रेडी बनाएको पानी तताएर अनि नमिल्ने भएपछि अनि अर्को खोज्नु परेन।
अँ त्यो त हो, यतापट्टि।
झन् जसरी भयो नि हामी खोजेरै लिएर आउँछौँ भनेको होइन,
अनि फेरि कुखुरा पनि काट्नु भयो
किन त काटिहालेको त।
खै यहाँ हेर्न। अनि पत्ता पनि यहाँ रेडी गरिरहेको छ, यहाँ चित्रा पनि, अनि मासु रेडी भनेको अघि बाख्रा होइन, यो खोजेर होइन आएछ। ला तिम्रो अन्तिम दिन बहिनी,
म सबै छोड्ने नै होइन।
कहाँबाट ल्याएर आउनुभएको नि
ल
बाख्रा त? साथीहरू फाइनल आएछ। अब पानी फेरि मजाले बिहानभरि ल्याएर तताएको थियो। अनि मैले भने किन फ्यालेको भनेको, अब ल्याउँदैन मलाई थाहा भइसक्यो भन्दै फ्यालेको। अहिले गाली गरेको चुप्प लागेर सुन्दिनँ अन्त बसिरहनु भएको छ। खोजेरै भयो नि ल्याउनु भयो, पानी किन फ्याल्नु भएको?
अब एकछिनमा बनाउँदा हुन्छ। त्यो पानी त किन्नु पर्दैन यहाँ त।
कुखुरामै अब
फेरि कुखुरा पनि यहाँ सिद्ध्याउँदैछन् भो त। खानु चाहिँ के, म त कुखुरा, म त बाख्रा खाने हो।
अनि चोइस त बाख्रा हो नि त।
बाख्रै खाने अरे।
मेरो चोइस चाहिँ बाख्रा हो।
मैले चाहिँ भरे बाख्रा
होइन, बाख्रा बनाइवरी पकाएर पनि खाने हो होइन मामा?
यत्रो दुःख गरेपछि नखाइ त हुँदै हुँदैन नि।
मेरो मामा भान्जीको लागि यति धेरै दुःख। मेरो आँखा हेर्नु कत्रो सुने। ल आयो,
कता?
जानु नखोज न तिमी छोडेर। आया
ए यो त खुस्की पो गएछ त यहाँनिर।
कता कति कति केजी छ हौ यो? किनेर ल्याउनु भएको?
आज सायद राम्रो थिएन क्या हो, त्यतिकै नि।
किन अबे मम्मी किन किन किनेर ल्याउनु भएको कि साटेर ल्याएको? साथीहरू बिचरा माया पो लाग्यो, म त सक्दिनँ हेर्नु। बोका हो कि पाठी हो? ए पाठी रहेछ। चुप लाग्यो नगर, मलाई भिडियो बनाउनु दे। पठेक्री बाख्री। कान्छा मामाको याद आयो। कान्छा मामा ए कुखुरा आउनुहोस् खानुहोस्।
झन् त्यत्रो के अरे बाख्रा लिनु गएको है भनेर गएको होइन,
अँ त्यो त हो कि, अब बाख्रा ल्याउँछ जस्तो लागेन अनि काटिहालेछ फेरि एउटाले चाहिँ।
मासु छैन।
त्यत्रो लिनु भनेपछि
कान्छा मामाले यतिखेर भएको भए कति खान्थ्यो होला बिचरा, थुक मिल्दै होला होइन। उता पनि अनि छिनको छिन मासु चाहिहाल्छ यति भए पनि होइन। मलाई पनि फेरि सेम।
होइन, उसै घरमा
ल
हो काका, त्यसलाई हला।
साथीहरू, नेपालमा के भन्छ अरे, युट्युब पनि बन्द हुने कुरा छ। के गर्ने हो, भ्लग बनाउनु मन लागिरहेको छैन। मामा घाँसमा जानुभएको होला। हाम्रो चाहिँ फाइनली मासु भाग लगाइसक्नु भएको छ यहाँ। टेन कति धेरै हो मासु। आमामामा। यता पर चाहिँ आन्द्रा धुई हुँदैछ, म हेर्न जान्छु है आन्द्रा कत्रो हुँदो रहेछ। यस्तो साथीहरू मासु भाग लाउँदैछौँ हामी चाहिँ भाग। तिमी कहाँबाट आयो कुकुर? यता लुङ्गा अबे उता जाए, साह्रै डर लाग्छ। यता लुङ्गाहरूले चाहिँ आन्द्रा धुँदै हुन्छ।
बाजे बोजू चाहिँ चर्च जानुभएको छ, मलाई सन्चो नभएर के भन्छ अरे, के भएको, को बाउला यहाँ यो यहाँ ल्याएर राखे को फेरि यसको कसको काम हो यो? यो फुलभित्रबाट कसले ल्यायो? बाजेको काम हो। कति केजी जति भयो?
10 केजी होला।
अनि यो चाहिँ यसरी भाग लगाएको, सर गरेर भाग लगाइरहेको छ गाइज।
भाग लगाएर मिलाउनु
खसीको मासु कति राईहरूले त खसीको मासु खानुहुन्न, अनि के केले पनि पो खानुहुन्न। हामीलाई चाहिँ चल्छ है साथीहरू जेको मासु पनि। अनि भाग लाउँदा चाहिँ यसो गरेर लाउनु पर्दो रहेछ।
अहिले मात्रै होला न खाने।
ए टुङ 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 गरेर सबैको भाग लाउनु पर्छ हो।
त्यत्तिकै कहाँ हुन्छ त।
अनि कसरी केजी पो छ गाउँतिर त?
हाम्रोमा 400।
400 मात्रै? 600?
400 होला।
400 मात्रै? उता त 1300 रुपियाँ केजी छ त नि, 1300-1400।
यहाँ अलिक सस्तो भन्नु।
ए मासु त साथीहरू यसरी भाग लाउनु पर्छ।
कतिको यहाँबाट
यो चाहिँ शिर उठाउनको लागि भने खोजी ल्याएर काट्नु भएको।
पुग्छ त होला, डबल पऱ्यो नि होला त।
ए यत्तिको भएपछि त अनि के नहोला त अनि।
एकछिन एकछिन आउँदैछ।
अनि बाजे बोजू चाहिँ चर्च जानुभएको छ। मामा म के गरौँ?
अब तिम्रो काम अदुवा लसुन चलाऊ,
अदुवा लसुन त अघि केलाइसक्नु भएको छ बाजुले।
पुग्दैन त्यति।
म त सुत्नु पर्यो भनेको त सुत्नु नै।
तिमी सुत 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 सुत।
यत्तिको बुझ्ने मामा भएपछि बिरामी छु नि त म, सन्चो छुइनँ। मासु पाकेपछि चाहिँ उठाउनु नि त्यहाँ, फेरि बिर्सिला। यो चाहिँ हाम्रो बाजेले यसरी ल्याएर राख्नु भएछ यहाँभित्रको। साथीहरू हेर्दै गर्नुहोला।